गाउँपालिकाको अध्यक्षको रूपमा तपाईँलाई आम जनताले मतदान दिएर विजयी बनाउनु भए पश्चात यहाँले ती जनताको जीवनस्तर सुधारका लागि, समग्र गाउँपालिकाको विकास र समृद्धिका लागि थाल्नुभएका कामहरू चाहिँ के छन् अहिले?
धन्यवाद। यो वास्तवमा यो समग्र धनपाल थान गाउँपालिकाको जुन मतदाताहरू हुनुहुन्छ, एउटा विश्वास गरेर चाहिँ नयाँ युवा पुस्तालाई चाहिँ तपाईँको गाउँपालिका अध्यक्षमा मलाई निर्वाचित गर्नुभएको छ। यसको लागि एकदम धन्यवाद दिँदै र निश्चित रूपमा हाम्रो धनपाल थान गाउँपालिका भनेको कृषिमा आधारित होइन, करिब करिब 85% हाम्रो जनसमुदाय कृषिमा आधारित भएको कारणले गर्दा हामीले कृषिमा बृहत रूपमा लगानी गर्नुपर्छ। त्यसमा तपाईँको हामीले उन्नत बिउहरूको सवालमा चाहिँ एकदम 50% अनुदान दिएर हामीले बिउ बिजन वितरण गरेको अवस्था छ। बिउ बिजन लगायत तरकारी खेतीहरूको पनि हामीले फ्यासिलिटी दिइरहेका छौँ र साथसाथै तपाईँको विशेष गरी हामीले धनपाल थान गाउँपालिका तपाईँको सीमावर्ती क्षेत्र भएको कारणले गर्दा चाहिँ हामीले शिक्षा र स्वास्थ्यमा चाहिँ त्यसमा विशेष गरी हामीले प्राथमिकता दिनुपर्ने आवश्यकता रहेको छ र त्यसमा हामीले स्वास्थ्यमा एकदमै सुविधाहरू दिइरहेका छौँ। जस्तै हामीले एम्बुलेन्समा डेलिभरी पेसेन्टहरूलाई चाहिँ अस्पतालसम्म पुर्याउने हामीले कुनै शुल्क नलिरहेको अवस्था छैन। हामीले निःशुल्क हामीले त्यहाँ बिरामीलाई पुर्याउने के अरे व्यवस्था मिलाएका छौँ र फोलिक एसिड जस्ता चक्कीहरू हामीले फ्रीमा दिइरहेका, किनभने सरकारबाट जुन अनुदान आइरहेको छ त्यसको एक्स्ट्रा बाहेक पनि हामीले फोलिक एसिड चक्की हामीले निःशुल्क रूपमा तपाईँको प्रदान गरिरहेका छौँ। र शिक्षामा भन्नुपर्दा तपाईँको हाम्रो धनपाल थान गाउँपालिका एकदमै तपाईँको विभिन्न जात जाति तपाईँको विशेष गरी भन्नुपर्दा दलित, पिछडा, आदिवासी, जनजाति, मुस्लिम सम्पूर्ण तपाईँको ऋषिदेव सम्पूर्ण समुदायको जातिको बसोबास भएको कारणले गर्दा त्यहाँ चाहिँ हामीले विशेष गरी तपाईँको शिक्षाको निम्ति हामीले घरमै बसेर त्यो विराटनगरमा बसेर हामीले भाडा तिरेर अनि तपाईँको शुल्क तिरेर चाहिँ पढ्न नसक्ने अवस्था हाम्रो छात्राहरूलाई बढी चाहिँ मार्का परेको कारणले गर्दा चाहिँ हामीले आफ्नै गाउँपालिकामा 60 लाख लगानी गरेर पहिला स्थापना भएको थियो। हामीले यस वर्ष पनि त्यो क्याम्पसलाई चाहिँ 60 लाख विनियोजन गरेर कमभन्दा कम शुल्क तिरेर चाहिँ विद्यार्थीहरूले ब्याचलरसम्म तपाईँको डिप्लोमा लेभलको अध्ययन अध्यापन गराउनको निम्ति हामीले फ्यासिलिटी दिएका छौँ।
तपाईँले हाम्रो स्पेस 4K टेलिभिजनलाई समय दिनुभयो, तपाईँको गाउँपालिकाका समस्याहरू, तपाईँले गरेका कामहरूको बारेमा हामीलाई जानकारी दिनुभयो, त्यसका लागि स्पेस 4K television यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद। स्पेस 4K television वास्तवमा हाम्रो यो राष्ट्रिय अधिवेशन जुन हाम्रो तेस्रो अधिवेशन जुन भइरहेको छ गाउँपालिका स्तरीय, त्यसमा पनि के अरे फ्री सेवा दिनुभएको छ। त्यसको लागि पनि हार्दिक के अरे धनपाल थान गाउँपालिका मोरङबाट हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो इन्टरभ्यू लिनुभएको कारणले गर्दा पनि स्पेस 4K टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।